सन् 2023 को मे 25 तारिकमा एलिजे दुबईको कुनै किनमेल बजारमा देखिन्छन्। उनी त्यहाँ एक्लै नभई आफ्नो भाइ बिलाल लगायतसँग पुगेको भनेर ब्लगमा बोलेको सुनिन्छ। त्यहाँ केही लुगाफाटो किनेर उनीहरू फर्कन्छन्। त्यसको भोलिपल्ट अर्थात् 26 तारिकको दिन उनी कुनै ब्युटी पार्लरमा देखिन्छन्। त्यहाँ आफू जानुको कारण नेपाल जाने तयारीको रूपमा व्याख्या गरेकी छिन्। सोही दिनमा उनले नेपालमा आयुष सिंह ठकुरीसँग प्र्याङ्क गरेको पनि देखिन्छ। टिकटक लाइभको समयमा आफूलाई नेपाली समर्थकले आउने भनेर नआएको र धोका दिएको भनेर आलोचना गरेको भन्दै त्यसलाई वास्तविकतामा देखाउन लागेको उनी सुनाउँछिन्। डलर पैसा र केही नेपाली पैसा साटेको अनि मोटर चढेको र दुबईको विमानस्थलमा हाँसी खुसीका साथ एलिजे रमाइरहेको दृश्य फेरि देखिन्छ। यो 27 तारिकको दिन। केही बेरमा एलिजे, उनकी आमा र अरू दुईजना मानिस विमान चढेर आकाशमा उडिरहेको दृश्य पनि देखिन्छ। नेपाल आउन पाएकोमा आफू निकै खुसी भएको भन्दै एलिजेका आँखाहरू आँसुले भरिभरि देखिन्छन्। यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल काठमाडौँमा अवतरण गर्नुभन्दा करिब 1.5 घण्टा अघिको कुरा। केही समयको अन्तरालमा एलिजे सहितको टोली काठमाडौँमा अवतरण गर्छ। उनी काठमाडौँ आएर भेट्न खोजेका व्यक्ति आयुष फुलको बुके लिएर स्वागत गर्दै गरेको दृश्य देखिँदा सामान्य लागे पनि फरक मुलुक, धर्म र सम्प्रदायका व्यक्ति अनि परिवार बीचको मिलनले पछिल्लो समय सामाजिक सञ्जाल तातेको छ। सामाजिक सञ्जालमा आएका विवरणहरू अनुसार एलिजेको घर पाकिस्तान हो र उनी पछिल्लो समय दुबईमा बस्दै आएकी छिन्। आयुषसँग उनको भेट टिकटक लाइभकै बेलामा चिन्जान भयो र उनीहरू एक अर्काको लाइभमा जोडिँदै गर्दा घनिष्ठता बढ्दै गयो। लाइभको बेलामा उनीहरूले एक अर्कासँग जिस्कँदै गर्दा नेपाल आउने बारेमा पनि कुराकानी गर्थे। समयक्रमसँगै दुवैले एक अर्काको परिवारका सदस्य बीचमा पनि टिकटक लाइभमै भेटघाट कुराकानी गराउँथे। त्यसैका आधारमा दुई किशोर किशोरी बीचको चिन्जानले परिवार बीच पनि आत्मीयता झाँगिन पुग्यो। एलिजे नेपाल आइसकेपछि उनीहरूको टोली कुनै होटलमा बसिरहेको छ, तर आयुषको घरमा केक काटेर स्वागत गरेको दृश्य जति रोचक छ उत्तिकै रोचक छ आयुष र एलिजेको आमासहित परिवारका सदस्य बीचको मिलन र आत्मीयता। नेपालमा एलिजे र आयुषले काठमाडौँ आसपासका रमणीय वातावरणमा पुगेर भ्लग बनाउने र एक अर्काबीच हाँसी मजाक गर्दै घुमघाम गरिरहेका छन्। पारिवारिक मिलनलाई कतिपयले उनीहरू प्रेममा परेको र विवाहका लागि आएको भन्दै भ्रम पनि फैलाएको पाइन्छ, जुन विषयमा दुवै परिवारको सदस्यबाट कुनै पुष्टि गरिएको छैन। जे होस्, दुई फरक देश, भूगोल, जात र धर्म मान्ने किशोर किशोरीको साथ, सहयोग अनि भेटले प्रेम छ वा छैन, उनीहरूका प्रेमिल व्यवहार विवाहमा परिणत हुन्छ वा हुँदैन भन्ने पुष्टि तत्काल नगरे पनि मानवीय प्रेम र सद्भाव सबैभन्दा माथि हुन्छ भन्ने कुरा छर्लङ्गै देखाएको छ।